हेर्नु नै, 5-7 पाना रहेछ च्याउ चाहिँ। हजुरहरू च्याउ टिप्ने ठाउँ आएको छु, सरर हेर्नु है त च्याउ कति रहेछ। यी अनि यता साइडमा पनि छ, तपाईँहरूलाई मजाले माथि पनि रहेछ। दाइले पनि दह्रो भेटिसक्नुभयो होला, दाइ अर्कै साइडमा जानुभएको छ। मैले चाहिँ यहाँ जे होस् भेटेँ भनौँ न, यतिको राम्रै टप। आमामा ल चट्ट च्याउ च्याउ छ कि गाइस, तर अप्ठ्यारो ठाउँमा क्या। चरा चुरुङ्गीको आवाज हेर्नु त जङ्गलमा कस्तो सुमधुर आवाजहरू गुनगुनाइरहेको सुन्न सकिन्छ हामीले है। टप टप। अनि च्याउहरू यसरी बनाएको थियौँ के, फोहोरै फोर्दै, किनभने च्याउ एकदम पानी पानी भएको कारण गह्रौँ हुन्छ क्या, त्यही हो। यति होला त अनि ओहो ल हजुरहरू च्याउ
च्याउ है च्याउ, यो चाहिँ
च्याउ हेर्नु होला। के हो के हो के हो च्याउ त। Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ आजको भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ हामी जाँदैछौँ हाम्रै जङ्गलमा, हाम्रै गाउँको होइन पात्ले च्याउ अथवा दोपेला च्याउ भनेर हामीले चिनिन्छ। हजुरहरूले चाहिँ पात्ले च्याउ पनि भन्नुहुँदो रहेछ, अनि कसैले कटुसे च्याउ, धेरै ठाउँअनुसारको नामहरू हुँदो रहेछ। अनि हामी चाहिँ च्याउ खोज्नुको लागि जाँदैछौँ। पानी परेको परेकै छ, त्यही भएर यो जङ्गलमा चाहिँ च्याउ खोज्नु जाँदैछु हो हजुरहरू। अनि त्यस्तो धेरै स्पेसली च्याउहरू त कहिलेकाहीँ चाहिँ पलाएको भेट्न सकिन्छ हामीले, कहिलेकाहीँ अब नभेट्न पनि सकिन्छ। रोपेको होइन यो चाहिँ, अब आफै उम्रिन्छ क्या आफै आफ। फेरि अस्ति चाहिँ मैले च्याउहरू खोजेको भिडियो पनि राखेको थिएँ, अनि के भन्नुभएको थियो भने च्याउ खाएर मरिएला भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। विषादी च्याउ खायो भने चाहिँ मरिन्छ, विषादी च्याउ चाहिँ हामीले अलग्गै चिन्न सकिन्छ। अनि यता दाइ हुनुहुँदो रहेछ, तर्सिन्जल भयो फेरि। च्यान यता झोलामा च्यान खुल्लै रहेछ कि गाइस, त्यही हो आफ्नै धुनमा थिएँ म चाहिँ। अनि फेरि हामी दुई भाइ मात्रै जाँदैछौँ च्याउ खोज्न चाहिँ। अनि
गर्दै जाँदैछौँ।
दाइलाई दिनु पऱ्यो यो चाहिँ। अनि आज च्याउ चाहिँ दह्रो खोजिन्छ हामीले। अनि फेरि 2 घन्टा जति च्याउ खोजेर आएर फेरि पर काममा पनि जानुपर्ने छ हाम्रो काम चाहिँ। अनि चाहिँ के भन्दै थियो भने च्याउ खाएर मरिन्छ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। तर हाम्रोतिरको च्याउले चाहिँ एकदमै मरिँदैन, किनभने पात्ले च्याउ हो नि त। अरू फेरि उत्तिस पहेँलीहरूको च्याउ खायो भने मरिन्छ, त्यही च्याउ पलायो भने क्या। अरू अरू विभिन्न रुखमा पलायो भने त्यही च्याउ खाँदा मरिन्छ, तर पात्लेमा पलाएको च्याउ खाँदा चाहिँ मरिँदैन। फेरि उत्तिसमा अर्कै खाले च्याउ पलाउँछ, त्यो च्याउ खायो भने मरिँदैन। फेरि त्यो च्याउ चाहिँ के भने सुन्ता खर्प च्याउ भन्छ, त्यो च्याउ पलाएको छ भने चाहिँ हामी खाँदा मरिँदैन। त्यसको पनि आफ्नो आफ्नो वास्तविकताहरू छ क्या हजुरहरू। अनि त्यही हो, एकदमै अर्ग्यानिक र टेस्टी, अनि फेरि एकदमै औषधि पनि हुन्छ अरे क्या त्यो च्याउ चाहिँ। यो अहिले जुन हामी गइँदैछ दोपेला च्याउ भन्छ, हजुरहरूले पात्ले च्याउ कटुसे च्याउ पनि भन्नुहुँदो रहेछ। अनि अरू अरू त्यसको आफ्नो आफ्नै वास्तविकताहरू छ, त्यही भएर चाहिँ अब मरिँदैन भनौँ। लगभग च्याउको लास्ट लास्ट अन्तिम अन्तिम सिजन पनि भइसकेको छ, किनभने हाम्रोतिर चाहिँ यो पात्ले च्याउ पाउँछ। अनि अब फेरि बर्खामा अर्को के भन्छ नि कालुङ्गे च्याउ भन्छ क्या, छाता जस्तो। त्यो च्याउ चाहिँ हाम्रोतिर पाउँदैन, फेरि अलिकति तलतिर बेसी झर्नुपर्छ। हाम्रो चाहिँ लेकमा पाउने च्याउ चाहिँ त्यही हो, पात्ले च्याउ। तर हामी लेकमा अझै माथि पात्ले च्याउ टिप्नु जानुभन्दा चाहिँ फेरि कालुङ्गे अर्को बेसीमा झर्नु छिटो हुन्छ क्या। यता उँभो चाहिँ अलिकति गाह्रै हुन्छ, निकै टाढो जङ्गल छ नि त। त्यही हो, जेठान ज्वाइँ भएर जाँदैछु। अनि यसो अलिअलि भेटियो भने लिएर खाएर जङ्गलतिर यसरी हाम्रो कुलोको हाम्रो काम भइरहेको छ, त्यतातिर जानुपर्ने हुन्छ। हेर्नु होला है त आजको हाम्रो च्याउ, तपाईँहरूलाई अर्ग्यानिक च्याउहरू देखाउनेछौँ हामीले। अहिले चाहिँ हजुरहरू हामी ठुलो ढुङ्गा आइसक्यौँ होइन, अनि यता जाँदैछौँ यो जङ्गलतर्फ। अघि घरबाट देखिदिएको जङ्गल यही हो, यहाँबाट हामी यता जान्छौँ, पर पुगेर यस्तो भनी निस्किन्छौँ, अनि माथिबाट आएर झरेर घर जान्छौँ। अनि यहाँ चाहिँ खोला छ हजुरहरू। अनि फेरि दिउँसो चाहिँ हामी काम गर्नु भनेको यहीँनिर आउनुपर्ने छ। यहाँनिर मेसिनवारी वाल लगाउँदैछौँ हाम्रो सिँचाइको लागि, भत्केर पहिरो झरेछ, त्यही भएर। अनि काममा आउँछौँ होला सायद 10 बजीदेखि हो काम चाहिँ, अहिले चाहिँ 8 बजिसक्यो। खोला चाहिँ अब भन्नुहुन्छ भने बढेछ, रातभरि पानी परेको है, गाह्रो छ, रातभरि नै पानी पऱ्यो। रात त्यही 3 बजीदेखि 4 बजीदेखि पानी परेको होला, परेको परेको छ है रहेछ पानी चाहिँ। अनि अहिले चाहिँ अलिअलि रहिरहेछ, अनि त्यही भएर हामी च्याउ खोज्न जाँदैछौँ खोलातिर। त्यही हो, दाइ पनि हुनुहुन्छ यहाँ। यहाँ भल चाहिँ यत्रो चलेछ, खासै ठुलो चाहिँ भल चलेन छ, ठिक ठिकै सानो सानो। अब हामी यता जाँदैछौँ है त हजुरहरू। ल हजुरहरू, पात्ले च्याउ चाहिँ यही है त, दपेला पात्लेकै हाँगामा हुन्छ, चिनिन्छ प्रष्टै। सो यही हो, चट्टसँगले भेटिसकेको छौँ हामीले। यहाँभित्र पनि छ अरे, कता भन्दै हुन्थ्यो दाइले। ल हजुरहरू, पात्ले च्याउ भेट्न सुरु भइसकेको छ हामीले चाहिँ। अब चाहिँ ठुल्ठुलो ठुट्टामा अझै बढी हुन्छ कि, अझै सानो ठुट्टामा थियो, ठुट्टाभन्दा पनि हाँगामा। अनि हामी उकालो जाँदैछौँ। यतापट्टि फेरि झर्ना कस्तो दामी छ हेर्नु न, 3-4 तले क्या, चट्ट लगाएर हेर्नु त है, 1 2 3 4 5 6 तले क्या, तौबाट झरेको झर्ना यो चाहिँ। हामी निस्किँदैछौँ भयो। ल हजुर, अर्को पनि भेटियो। हो यसरी बाटै पलाएको देख्दा त च्याउ यसपालि राम्रै पलाएको सङ्केत हामीलाई देख्न सकिन्छ, तर उकालोमा क्या हजुरहरू गलेर फ्याँक भइसक्यो, पसिना छुटाइसक्यो। किनभने काममा जानुको लागि स्पिड दौडेको दौडेको छौँ क्या हामी। त्यही हो दाजुभाइ।
यो चाहिँ नखाने च्याउ हो।
यो चाहिँ नखाने च्याउ हो फेरि गाइस, यस्तो हुन्छ यो चाहिँ पुतली यस्तो। ल यहाँ पनि रहेछ, तर कस्तो कलकलाउँदो पलाएको रहेछ दाइ, ठिक्क खानुहुने खालको क्या थोप्रा खाले। यो पारी देखिँदै गरेको चाहिँ हाम्रो गाउँ हजुरहरू, गाउँभन्दा वारिपट्टिको जङ्गलमा छौँ। यो पारिपट्टि निर्मली, यता यो चाहिँ निर्मलीको हस्पिटल, वडा कार्यालयहरू पनि देखिन सकिन्छ हामीले। हामी चाहिँ यहाँ खोलामा आइसकेको छौँ, अर्को खोलामा फेरि च्याउ चाहिँ अलिअलि भेटिँदैछ हामीले, हेरौँ के कसो हुन्छ। अनि त्यही हो, दाइ हुनुहुन्छ अगाडि। यस्तो ठाउँमा हिँड्नुपर्छ क्या हामी चाहिँ, एकदम अर्ग्यानिक ठाउँहरू पनि तपाईँहरूलाई हेर्दा पनि आफै घुमे जस्तो फिल होस् भनेर चाहिँ महसुस गराउन सकिन्छ कि भन्ने छ। अब हेरौँ के कसो छ है त। म चाहिँ यतापट्टि छु हजुरहरू, तर यो अगाडिको क्यामेराबाट चाहिँ मजाले क्याप्चरै आउँदैन क्या साउन्डहरू। त्यही हो, यस्तोमा निस्किँदैछु त अगाडि। चाहिँ यहाँ पनि रहेछ हजुरहरू एक दुईवटा है, चट्ट लाएर टप्प टप्प टिपौँ है त। धेर चाहिँ होइन, तिन पाना मात्रै रहेछ। सधैँतिर हुन्थ्यो यतातिर, तर यसपालि यो ठुट्टा मजाले कुहिसकेछ क्या, धेरै कुह्यो भने पनि फेरि पलाउँदैन। सो त्यस कारणले गर्दा च्याउ ठिक्क ठिक्क सुकेको ठुट्टामा मात्रै हुन्छ, धेरै सुकेकोमा पनि हुँदैन, मतलब कुही गएको ठुट्टामा पनि हुँदैन क्या, ठिक्क ठिक्क कुहेको ठुट्टामा मात्रै हुन्छ च्याउ चाहिँ। म तर जाँदैछु, दाइ चाहिँ माथिबाट हुनुहुन्छ। पारीको पाखाहरू एकदमै हेर्नु लायकको देख्न सकिन्छ। यताबाट यस्तै हेर्दा हाम्रो गाउँ पारिपट्टि यहाँ छ, यहाँ पनि ठुट्टा चाहिँ रहेछ तर च्याउ चाहिँ छैन के अरे। यो ठुट्टामा चाहिँ ठाडै छ तर भिरको टुप्पामा यता यहाँबाट झऱ्यो भने चाहिँ सिधै तल बाँच्ने चान्स भनेको कम हुन्छ, कम मात्रामा। म चाहिँ तर पनि जाँदैछु यता छेउतिर, च्याउ एक दुईवटा छ कि भनेर रहेछ गाई च्याउ चाहिँ अलिअलि, तर माथि थियो भने चाहिँ हामी सकिँदैन थियो, तल फेदमै रहेछ कि च्याउ चाहिँ। ल हजुर, च्याउ चाहिँ यहाँ रहेछ, धेरै होइन 5-7 पाना। अनि तलतिर उ त्यो तलतिर पनि देख्दैछु म, हेर्नु नै 5-7 पाना रहेछ च्याउ चाहिँ। टक्क लाएर एकदमै भर्खर कलकलाउँदो खाने बेला भएको रहेछ क्या च्याउ, त्यस्तो धेरै छिप्पिङ भएको छैन, यस्तै छ। तर यो च्याउ चाहिँ खाने होइन फेरि गाई चाहिँ, यो नखाने च्याउ हो। म चाहिँ यता च्याउ नै रहेछ भने झरेको, तर नखाने परेछ यो चाहिँ। दाइले पनि च्याउ चाहिँ कतिलो भेट्नु भएको छ एउटा चाहिँ।
छिप्पिसकेको छ, धेरै पानी भएर।
यहाँ एउटा ठुट्टा चाहिँ यता जाने होला है, यहाँ ठुट्टा भेटिन्छ कि त्यहाँ।
हिँड्नु न। अलिकति तपाईँको चिनेको खुट्टा हो। च्याउ खोज्नु चाहिँ हामीलाई फेरि अलिकति पहिल्यैदेखि चिनेको ठाउँहरू छ भने त्यो ठाउँमा ठ्याक ठ्याक जाँदाखेरि भेटिन्छ क्या।
अब यहाँ हेरौँ, चिन्ने त चिनेको छु होइन, छ छैन, तर फेरि कस्तो हुन्छ भने ठुट्टाहरू पनि गल्किनुपर्छ च्याउलाई। जङ्गलघारी छ यस्तो,
यो च्याउ चाहिँ ठ्याक्कै हाम्रो परालमा पकाएको जस्तो जस्तो हो।
यसरी खोजिँदैछु दाइ, ए दाइ भनेपछि हजुरहरू दाइसँग हिँडेर दाइ नै भन्ने बानी भएर। च्याउ चाहिँ फेरि यता माथि हेर्नु, ऊ माथितिर पलाएको रहेछ कि, ए
आकाशको फल आँखाले मर भयो
यहाँतिर हेर्दा च्याउ 5-6 टोप्रा, अलि तलतिर पनि छ, तर कसरी टिप्ने भनेर प्लान गर्दैछौँ हामी।
एउटा टोक्रा रहेछ हौ।
यतातिर फेरि एक एकवटा खाले रहेछ गाई चाहिँ, एक एकवटा खाले चट्ट लाएर। अनि यो फेरि पहेँलो हो, यो चाहिँ ठुलो चाहिँ पहेँलो हो फेरि गाई, यो पहेँलोको चाहिँ फेरि खानु हुँदैन। ल हजुरहरू, अघि नसक्ने भन्ने ठुट्टालाई चाहिँ तल टुप्पा तानेर झारेर भेटिसकेको छौँ टिप्नलाई, किनभने अब यो यही कुहिएर जानुभन्दा लग्ने भनेर प्लान गऱ्यौँ। यहाँतिर पनि छ है, देख्न सक्नुहुन्छ। एउटै रुखमा धेरै किसिमको च्याउहरू हुन्छ फेरि, हुन चाहिँ फेरि यो च्याउ चाहिँ खानु हुँदैन। ओ दाइ चाहिँ पर कराउँदै हुनुहुन्छ है हजुरहरू, जङ्गलमा एकैछिनमा हराइहालिन्छ कि फेरि, घना जङ्गल छ। च्याउ यसरी यो फेरि कुनै खाने कुनै नखाने चिन्नुपर्छ फेरि च्याउ चाहिँ, फेरि नचिनी खायो भने चाहिँ कस्तो हुन्छ भने एउटै रुखमा अमृत पनि हुन्छ अरू एउटै रुखमा विष पनि हुन्छ क्या च्याउहरू चाहिँ, विष र अमृत। त्यो अमृत भयो भने विष चाहिँ हो, यिनीहरू पनि विषै हो फेरि, यिनीहरू पनि विषै हो च्याउ। त्यस्तो हुन्छ कि। त्यहाँ पनि ठुट्टा छ, म त्यता जान्छु। च्याउ चाहिँ यस्तो हुन्छ है, दोपेला सरर टिप्दै जाँदा च्याउ चाहिँ यसरी पलाएको हुन्छ कि हजुरहरू। ठुलो ठुलो रहेछ दुई पाना, ए भित्र रहेछ नि त गाई च्याउ त। ल च्याउ चट्ट लाएर च्याउ चाहिँ यहाँभित्र रहेछ अलिअलि, यहाँ दुलोमा क्या मजाले टिपिँदैछ, टप टप्पी टिप्नु पनि मजा हुन्छ, खानु पनि मजा हुन्छ गाइस यो च्याउ फेरि एकदमै।
दाइ चाहिँ अर्को लिक जानुभएछ उता अर्को साइड, म चाहिँ अर्को साइड आएँ। च्याउै च्याउ छ नि गाइस, के गर्नु है। हालौँ अलिअलि चाहिँ रहेछ। ल ए त्यो फेरि सबै खाने च्याउ हो क्या, प्रस्तै चिनिहालिन्छ दोपिला र अरू। झोलामा लाक्को लागेको छु टिप्दै। यस्तो ठुट्टामा चाहिँ हुन्छ क्या च्याउ चाहिँ, चट्ट लाएर प्रशस्तै च्याउ भएको ठुट्टा चाहिँ भेटिसकेको छु है मैले हजुरहरू। यहाँ चाहिँ दुई पाना मात्रै छ, यतापट्टि छ क्या प्रशस्तै च्याउ, लगभग टन्नै नै छ। म तपाईँहरूलाई टिप्ने पनि छु। यता आमामा एक केजी जति चाहिँ छ जस्तो लाग्यो। र त्यो चाहिँ पुरै गाडी गाडी रहेछ क्या च्याउ चाहिँ यतैबाट। आइया आमा हौ, च्याउ चाहिँ दह्रो देखिसकेको छु है मैले। यो चाहिँ रोपेकै जतिको, यहाँ चाहिँ होइन है, फेरि अलिकति मासतिर यसकै फेदमा यो अर्ग्यानिक च्याउ हजुरहरू। आँखाले नदेख्ने ठाउँमा क्यामेराले देखिरहेको हुन्छ कि यस फेरि कस्तो भने क्यामेराको छाया परिराखेको हुन्छ। अनि ए त्यो देखेको थिइनँ मैले आँखाले चाहिँ, त्यो क्यामेराको छायाले। च्याउ टिप्दै हाल्दै टिप्दै हाल्दै अब चाहिँ लगभग राम्रै भेटिन्छ भन्ने छ। यिनीहरू चाहिँ किराले खाएको रहेछ, नलगाउँ। यता साइडमा छ अलिअलि, यिनीहरू चाहिँ ठिकै छ। यता उँभो छ क्या यहाँ माथि च्याउ चाहिँ खतरा। हजुरहरू च्याउ टिप्ने ठाउँ आएको छु, सरर हेर्नु है त च्याउ कति रहेछ। यी अनि यता साइडमा पनि छ, तपाईँहरूलाई मजाले देखाउँ भनेर यता पनि छ। अब चाहिँ टिप्नु थाल्छु म। के जाम है त हजुरहरू, हेर्नु न च्याउ फेरि एकदम दोपेला अर्ग्यानिक त माथि पनि रहेछ। दाइले पनि दह्रो भेटिसक्नुभयो होला, दाइ अर्कै साइडमा जानुभएको छ। मैले चाहिँ यहाँ जे होस् भेटेँ भनौँ न, यतिको राम्रै भेटेको छु। एक ठुट्टै रहेछ नि, यता पनि रहेछ, यता उँभो पनि छ गाइस। अहिले म निस्किँदा टिप्छु त्यो चाहिँ। ओइ च्याउ च्याउ टिपाई डर मर्दैछ गाइस। हेर्नु न कम्ती पलाएर छ, बाफ्रे बाफ्रे च्याउ क्या, अर्ग्यानिक च्याउ, पात्लेको पात्ले च्याउ। हामीले नखाए कसले खाने, यो खेरो जान्छ फेरि गाइस। त्यही भएर यस्तो अर्ग्यानिक कुराहरूलाई चाहिँ सदुपयोग गरिहाल्नुपर्छ। मजाले खोजी खोजी जङ्गलको च्याउ यस्तो मिठो हुन्छ फेरि। चाहिँ गोजीमा हालेको हालेको चाहिँ टिप्दै हाल्दै यहाँ त्यतिर पनि यताको टिप्नु बाँकी छ गाइस। च्याउ त दह्रो भेटिन्छ कि गाइस यो पालि भनौँ, पानी राम्रो पलाएको छ, पानी परेपछि पलाउने च्याउ हो कि यो चाहिँ। एकदमै हामीले दह्रो भेट्न सकिन्छ च्याउ चाहिँ। मैले चाहिँ च्याउ चाहिँ पारिपट्टिबाटै अघि हेर्दा देखाएको थिएँ, अनि आएको एक दुईवटा मात्रै होला भन्ने थियो, तर च्याउ चाहिँ जोस दह्रै रहेथ्यो।
थियो रहेछ भनौँ न। यस्तो दामी ठुट्टा छ फेरि, च्याउ हुने खालको ठुट्टा क्या, चट्ट लाएर यतातिर यस्तो भित्र पनि लुकेको हुन्छ गाइस च्याउ चाहिँ। झोलै गरौँ हुन्छ होला अब त। फेरि यो चाहिँ एकदम पानीले भेटेपछि मजाले हलक्कै पलाउने हो कि, पानी पानी हुन्छ अनि गह्रौँ हुन्छ फेरि च्याउ चाहिँ। यसरी टिप्दै झोलामा हाल्दै टिप्दै झोलामा हाल्दैछु म चाहिँ। सबै ठुट्टा हेर्दै जानु भने लगभग झोलामा अट्दैन क्या च्याउ, त्यस्तो पलाएको हुन्छ। यतापट्टि पनि रहेछ। म चाहिँ त्यहाँ छिर्नु पऱ्यो एकचोटि है त हजुरहरू, तपाईँहरूलाई पनि देखाउँछु म। तपाईँहरूलाई नदेखाइ चाहिँ फेरि चित्तै बुझ्दैन क्या। तपाईँहरूलाई पनि नखाए पनि नभेटे पनि स्वाद होइन, एउटा हेर्दाखेरि चाहिँ ओहो टाइपको होस् न भन्ने हो। यहाँ हेर्नु त है च्याउ, यो फेरि पात्ले सिस्नो हो, पात्ले सिस्नो पनि दामी हुन्छ हजुरहरू। यहाँ हेर्नु त, यहाँ पनि च्याउ यस्तो हुन्छ नि च्याउ चाहिँ। ल च्याउ टिपिसकेँ मैले यहाँको, अझै छ हौ यता त हाँगातिर, म तपाईँहरूलाई देखाउँदै टिप्ने छु है। सिस्नो यो फेरि अर्ग्यानिक सिस्नो हो क्या, यो पनि एकदम दामी हुन्छ भिटामिन। तर अहिले यो पानीले गर्दाखेरि खासै मिठो छैन। हजुरहरू फाइनली दाइलाई भेटिसकेको छु मैले चाहिँ। दाइ चाहिँ उहाँतिर भुइँमा छ दाइ। यस्तो छ है हजुरहरू, घना जङ्गलमा च्याउ टिपाइ। हजुर ए हस् ल, च्याउ चाहिँ यहाँ पनि रहेछ अलिअलि, एक दुईवटा टोप्रा भनौँ न, टोप्रा भन्छ है गाई चाहिँ। मसिनो रहेछ, तर मसिनो लग्नुपर्छ गाइस, किनभने अर्कोचोटि आउनु भ्याइँदैन, अर्कोचोटि नआएपछि यो बिग्रिहाल्छ। यस्तोमा हुन्छ कि च्याउ चाहिँ, चट्ट लगाएर ऊ पर पनि च्याउ जस्तो लागेको हो कि होइन है, हो रहेछ त्यहाँ एक दुईवटा ठाउँमा। फेरि गाइस यस्तो ठुट्टामा हुन्छ कि सानो ठुट्टामा हेर्नु न है, ठुट्टा अरे सानो हाँगा भनौँ न, यस्तोमा पनि पलाएर हुन्छ। आज काममा जानु भ्याइँदैन जस्तो लाग्यो च्याउ टिपाइले गाइस। अझै ठाउँमा पुगेको छैन कि च्याउको मेन पोइन्ट भएको ठाउँमा पुगेको छैन च्याउको। त्यही भएर ओ दाइ, ओ यो ठाडो रुखमा छ कि के हो हेर्नु त। यहाँ चाहिँ हुर्केर जानु लागेको च्याउ रहेछ है हजुरहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ गतिलो गतिलो छ। अनि यो ठुट्टामा पनि छ क्या माथितिर, ऊ त्यतातिर। म निस्किँदैछु भर्खर, यहाँ फेदमा मात्र आइरहेको छु। म माथि जान्छु अनि टिपेर देखाउँछु तपाईँहरूलाई है त हजुरहरू। यतातिर ल यहाँ हेर्नु न कत्रो कत्रो है टप है। आमामा हैट, बिग्रेको पनि छैन है गाइस, फेरि दामी दामी। यता पनि रहेछ च्याउ चाहिँ, जहाँसम्म लाग्छ यसको पनि ठुट्टैभरि च्याउै च्याउ छ क्या, त्यस्तो धेरै च्याउ छ जस्तो लाग्यो यो रुखमा। यस्तो छ ठुट्टा नि, हैट, त्यो झोलै भरिनु लागिसक्यो। यताबाट निस्किन्छ टिप्दै टिप्दै गएको। ल चट्ट च्याउै च्याउ छ कि गाइस, तर अप्ठ्यारो ठाउँमा क्या पुरै। हुन त अब चिची पनि पापा पनि भने यस्तो कहाँ पाइन्छ र होइन, अलिकति खानुको लागि खोज्नै पऱ्यो, केही पाउनुलाई केही गुमाउनै पर्छ। च्याउ चाहिँ अब भने जस्तै रहेछ भनौँ न हौ, त्यतातिर पनि रहेछ अनि यतातिर पनि छ क्या, तर यतातिरको चाहिँ अलिक टिप्नै सकिँदैन। त्यही हो च्याउ।
यता सबैतिर छ झन् चाहिँ। र ठाउँ ठाउँ कुहिसकेको पनि ठुट्टाहरू फेरि एकदमै दामी दामी छ क्या। बोल्दै हुनुहुन्छ उता, बोलाउँदै हुनुहुन्छ। यस्तो ठाउँमा खोजिँदैछ गाई च्याउ चाहिँ, खोजिँदैछ र टिपिँदैछ। यतातिर पनि छ च्याउ, स्वाट्ट लाएर च्याउै च्याउ के गाई, च्याउै च्याउ। ल हेर्नु त, पानी पानी छ फेरि गाई, यो पानी पानी नै हुन्छ प्रायः जसो, किनभने पानीबाट उत्पादन हुने हो कि, त्यही भएर पानी र पातलेको सहायताले आफसे आफ, यसलाई दल पनि चाहिँदैन, यहीँबाट उम्रिन्छ भनौँ न, अटोमेटिक भन्छ क्या, अटोमेटिक पाराले उम्रिन्छ यो च्याउ चाहिँ। तपाईँ रहेछ न्याउली कराइरहेछ है हजुरहरू, कस्तो सुमधुर आवाजमा होइन, न्याउलीको आवाज सुन्न सकिन्छ हामीले, चराहरू चिरबिर चिरबिर गरेको सुन्न सकिन्छ। यस्तो छ है चट्ट। अब यता उँभो निस्किँदैछु म, निस्किन चाहिँ, तर यसको माथि माथि निस्किन सक्छु सक्दिनँ हेरौँ है, तपाईँहरूलाई निस्केको देखाउनै सक्दिनँ म, भिडियो पक्रिनुपर्छ चारैतिर। ल हजुरहरू, हामी चाहिँ जेठान ज्वाइँ भेट भइसकेको छ। अनि दाइ त्यहाँ टिप्दै हुनुहुन्छ यस्तो ठाउँमा च्याप्प लाएर। च्याउ चाहिँ मैले तल देखेको थिएँ, टिप्नै सकिनँ अनि छोडेर निस्केँ। च्याउ टिपाइ गाई, च्याउ टिपाइ घना जङ्गलमा। दाइ भएकोमा च्याउ छ अलिअलि, टप टपी टिप्दै हुनुहुन्छ दाइले यसरी। मजा हुन्छ नि दाइ टिप्नु चाहिँ,
ऊ तलतिर छ कि
तर त अलिक कुहेको रहेछ। ल दाइ टिप्पा छ च्याउ हामीले भेटेको छौँ है।
धेरै च्याउनाहरू सुकेको
अघि दाइले देखाउँदै हुनुहुन्थ्यो, म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ के होइन हौ,
सेतो हुन्छ है, कस्तो हुन्छ भन्नु लाग्यो।
हो यस्तो पनि हुन्छ दाइ, तर यो चाहिँ फ्याँकिदिउँ है, किन नलगाउँ।
फ्याँक्दै मेरो खुकुरी पनि हो।
हजुर च्याउ यसरी टिपिँदैछ कि टप टप। यो त दाइ फेरि गाइस च्याउ चाहिँ कस्तो भने तेर्सो रुख लडेको भन्दा ठाडो उँधो लडेकोमा चाहिँ च्याउ बढी भेटिन्छ क्या हामीले। यो चाहिँ अनुभव गरिसकेँ मैले, नत्र हो यो ठाडो उँधो लडेको थियो भने यो रुखैभरि च्याउ हुन्थ्यो क्या। तेर्सो छ, त्यही भएर खासै खासै च्याउै रहेनछ। एक दुईवटा हजुर
बनाएकोहरू के हो बनाउने यो हो कि
खै दाइ त्यो विषादी हो त्यो त। फेरि तेर्सोमा खासै नहुँदो रहेछ कि च्याउ चाहिँ, खालि ठाडो ठाडो उँधो लडेको छ भने हुन्छ। ऊ माथितिर थियो के अरे गाई चाहिँ अघि फेरि सिस्नोले ठ्याक्क मुखैमा चिल्लेर खत्तम बनायो, धेरै बोल्यो कि जस्तो लाग्यो क्या, अनि त्यस पछाडि बोल्नै छोड्यो। च्याउ चाहिँ एकदम रहेछ टप्प टप्प। गाइजहरू साथीहरू छिनु गनाइरहेछ जस्तो लाग्यो त दाइ।
त्यो भुइँको च्याउ थियो कि भनेर
च्याउ।
च्याउ त्यता रहेछ, आउनु न चट्ट लगाएर। सिन्नु नै पुरै गनाइरहेछ है।
फेरि यो च्याउ धेरै त्यही भएर छ क्या।
त्यो च्याउ गनाएको कुहेर च्याउ टिपेको मात्र कति हेर्नुहुन्छ गाइज। अब चाहिँ चरा चुरुङ्गीको आवाज पनि सुन्नु होला है त्यो एकछिन। चरा चुरुङ्गीको आवाज हेर्नु त जङ्गलमा कस्तो सुमधुर आवाजहरू गुनगुनाइरहेको सुन्न सकिन्छ हामीले है। चरा चुरुङ्गीको आवाज साह्रो मिठो लाग्छ क्या हजुरहरू। अनि कराइरहेको हुन्छ खाल खालको चराहरू। एकदमै मान्छे आउँदाखेरि चाहिँ अचम्म लाग्दो हो क्या चराहरूलाई, के आएछ ओहो भनेर। अनि त्यही भएर एकअर्कामा है भलाकुसारीहरू गर्दै भागेको होला क्या डरले। अब मार्छ भन्ने डर हुन्छ नि त हरेक कुराहरूलाई, त्यही भएर चाहिँ। तर चरा चाहिँ मैले चाहिँ मारेको छैन। सुन्नु त आवाजहरू। उतापट्टि दाइ टिप्दै हुन्छ छँदै अलिअलि सिस्नुले चिलेर चाहिँ होइन। यता चाहिँ फेरि बाँदर कराइरहेछ हजुरहरू, सुन्नु त बाँदरको आवाज सुन्न सकिन्छ यतापट्टि। खोज्दै खोज्दै हामी धेरै माथि निस्किसकेको छौँ। अब सायद हामी यहाँबाट चाहिँ यस्तो यस्तो लाग्छौँ। अनि त्यो जुन अस्ति नै हामीले खाना पकाएर खाएको थियौँ त्यही ठाउँ पुगेर अनि त्यहाँबाट त्यता टिपेर उता तीर्थ जानुपर्ने हुन्छ अनि घर झर्नुपर्ने हुन्छ। त्यो हजुरहरू उतापट्टि म टिप्नु जान्छु, छ छैन। यो चाहिँ हजुरहरू कुकुर दाहिनेको मुन्टा हो है। यो पनि तरकारी चाहिँ खानुहुन्छ अरे, तर आजसम्म चाहिँ मैले चाहिँ खाएको छैन। यसको पनि दामी तरकारी हुन्छ अरे, खानुभएको छ अरे धेरैजनाले हाम्रो गाउँतिर, तर मैले चाहिँ चाखेको छैन। सो त्यही भएर बनाउनु सकिँदैन। यसको चाहिँ के के बनाउनु सकिन्छ भने हामीले अस्ति चखेवा भन्ज्याङमा रिङ पनि तपाईँहरूले देख्दै हुनुहुन्थ्यो होला, यसकै हो, छिप्पेको हुनुपर्छ त्यो चाहिँ। र ढ्याङ्ग्रोलाई गज्जा, त्यो ढ्याङ्ग्रो धामीहरूले बजाउने ढ्याङ्ग्रोको लागि गजा पनि यसकै बनाउँछ है हजुरहरू। यसको छिप्पेको बनाउने हो, त्यो कलिलो हो फेरि चट्ट लगाएर। यसको अनि दाना भन्छ, दाना पनि खानुहुन्छ। त्यही हो, म यता जाँदैछु, बाँदर कराइरहेको अवस्था त यता हुनुहुन्छ। च्याउ चाहिँ यसरी पलाएको हुन्छ है हजुरहरू। यत्रो सानो टिप्ने हो क्या, यत्रो सानो चाहिँ यसरी पलाएको भने चाहिँ हेर्नु न, टक्क टिपौँ है त। यो चाहिँ भर्खर पलाउँदो रहेछ। अनि यति टिपेँ, दाइ तल हुनुहुन्छ अनि म अलिक माथि छु। यस्तो जङ्गलमा कुकुर चाहिँ फेरि बाँदरलाई जिस्काउनु गएछ माथि जङ्गलतिर, यो जङ्गलतिर अरे बाँदर भएकोतिर बाँदर कराउँदै थियो, त्यही भएर बाँदर झन् आत्तिएको आत्तिएको छ, कुकुरले खान्छ भनेर होला। फेरि अहिले त्यसको हुल भेटेपछि बाँदरले फेरि कुकुरलाई च्यातचुत पार्छ। त्यो एक्लै हुँदा भाग्ने हो। उता जङ्गलतिर पस्यौँ हामी। ल हजुरहरू यसरी च्याउ गरिँदैछ दाइ। अब त्यहाँबाट ओ यो आँट भएपछि चाहिँ हुन्छ गाइस, तर मेरो चाहिँ आँट पनि छैन, त्यहाँसम्म पुग्ने तागत पनि छैन। कमेडी हो भने जस्तो। त्यही भएर म चाहिँ गाइस यस्तो झ्यास्रामा पसेर पनि निस्किएर चट्ट जाने गर्छु। दाइ जस्तो उफ्रिँदिनँ। यहाँ चाहिँ च्याउै रहेनछ, अस्ति पनि थिएन गाइस यो ठुट्टामा।
च्याउ ठुट पलाउनु फेरि ठुट्टा थाहा भइहाल्छ, चिनिहालिन्छ कि परैबाट। ऐ हो, अब हेरौँ परतिर भात पकाउने, भात पकाएर खाएको छेउतिर चाहिँ फेरि हुन्छ है गाइस त्यता च्याउ। टाइगर पनि भिजेर लुफा के को जोस होला केटालाई घारी घारी कुद्नु। दाइ चाहिँ त्यहाँ जुक्का बिताउँदै हुनुहुन्छ। च्याउ चाहिँ यहाँ रहेछ है, चट्ट लाएर है।
अस्तिको पालि दुईवटा टिपेको थिएँ मैले, यसपालि अलिअलि पलाएछु। माथितिर पनि रहेछ है।
हजुर ल टिप्नु दाइ, टप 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 फेरि टिप्नु कम्ती मजा हुँदैन गाइस।
टिप्नु टिप्नु त फेरि मास्टर टिप्नु
यस्तरी टिप्ने टप टप
यहाँ रहेछ माथितिर।
यस्तै।
अस्ति मैले दुईवटा मात्रै टिपेको थिएँ भनेर रहेछ अलिअलि। माथिको भेट्नुहुन्छ
हजुरहरू च्याउ चाहिँ यस्तोमा हुन्छ कि टप्प टप्प। दाइ पनि आइपुग्नु भएछ। दाइले पनि दह्रो गडुङ भइसकेको छ, 2 केजी जति पक्रिनु त
भयो होला। यति भइसक्छ। अब हाम्रो मेन ठाउँ यता मुनि पऱ्यो भात पकाउने, अब त्यहाँ जान्छु।
झ्यालैमा गोजीमा टिप्दै राखेको क्या त्यो मैले चाहिँ। ल हजुरहरू, हामी चाहिँ भात पकाउनेमा आइसकेको छौँ। अनि अस्ति चाहिँ हामीले यतातिर अलिअलि भेटाएको थियौँ, यतातिर अलिअलि भेटेर सुरुवात गरेको थियौँ, तर योपालि चाहिँ रहेनछ रहेनछ भन्दा पनि एक दुईवटा चाहिँ रहेछ।
हेरौँ
ए दुईवटा रहेछ गाइस, एक दुईवटा तर चोखो चोखो खाले क्या, चटचटको। हजुर एक दुईवटा रहेछ दाइ, तर अलिक चोखो चोखो खाले। चट्ट किराहरूले जेठो नहानेको। ए यहाँ रहेछ च्याउ, चट्ट है हजुरहरू च्याउ। त्यतातिर जान्छु म, चट्ट लाएर यसरी पलाएर रहेछ अलिअलि भनौँ न। एक गोजी चाहिँ टिपिसक्यो फेरि यहाँ, चट्ट लाएर एक गोजी च्याउ चाहिँ रहेछ अलिअलि। दाइ यता हुनुहुन्छ, म अलिकति यता हुँदा छु। ओइ कत्रो फुल हो त्यो, अस्ति नै टिपेकै ठुटा जस्तो लाग्यो, हाँगा टिपेर यहाँ राखिदिएको थिएँ मैले, होइन के र त्यो चाहिँ च्याउ त रहेछ गाइस अलिअलि।
गोजी टिपिसकेँ, अब यहाँ झर्छु म। एकदमै चोखो खाले क्या गाइस यो च्याउ। ल च्याउ चाहिँ यो झोलामा पनि भरिसक्यो। अनि मेरो यता फेरि झोलामा छुट्टै छ गाइस, यहाँ पनि छ नि फेरि यति जति नै होला सायद त्यहाँ चाहिँ। अनि अहिले चाहिँ एकै ठाउँ यहीँनिर लाउँदै गरेको, किनभने झोला यता उता घुमाइराख्नु अल्छी लाग्यो कि।
त्यो पनि कुचिने भयो।
च्याउ पनि कुचिने छ। अब यता उभो जाँदैछु, यहाँ माथि च्याउ हुन्छ दह्रो।
भन्नु न म बाटोमै रहेछ क्या,
ए यहाँ पनि 2 पाना रहेछ, ए 3 पाना।
चार खाना रहेछ।
ल टिप्नु त है टप टपी।
लास्ट कोठोमा भाँचिएको क्या फेरि
टुप्पा भएको छैन, मजै आउँदैन होइन।
फेरि गयो
ल 3-4 पाना रहेछ गाइस। अब हामी उँभो निस्किन्छौँ। यहाँ माथि फेरि यति हुन्छ नि, त्यहाँ टिपेको छैन भने चाहिँ। आज पनि च्याउ त धोबी भेटिएको छ है हजुरहरू। ल हजुरहरू, अहिले चाहिँ हामी लगभग घर पो जाँदैछौँ है हजुरहरू। दाइ हुनुहुन्छ यता।
च्याउ
अनि च्याउ खोज्ने क्रममा लगभग धेरै घुमियौँ। आज काम पनि भ्याइएन, काम चाहिँ यहाँ तल हुँदैछ, अहिले हामी त्यहीँबाट जान्छौँ। काम आज गर्न आउनुभएको छ होला सायद, जहाँसम्म लाग्छ।
देखिँदैन होला है।
यस्तो भ्यू देखिन्छ यहाँबाट चाहिँ। चट्टै चाहिँ पात्ले हो, यो कटुस हो।
मेरो ढाको मक्क भएको छ।
अब यो चाहिँ मङ्सिर पुसमा फल्छ। अन्त यता हुनुहुन्छ च्याउ दाईको झोलामा एक झोला च्याउ, मेरोमा पनि आधी झोला।
पातलेको रुखमा साथीहरू धेरै,
हजुर
पातले रुखमा साथीहरू धेरै जिनिस पाइन्छ क्या। अब पातले यो फुल खेल्दैछ, अब यसको फल दाना लाग्छ, अब दाना पनि खानु मिल्यो।
जिनिसहरू त्यो पनि खानु मिलो।
अब यसको यो पलाएको च्याउ हेर्नु न, यो च्याउ त के भन्नु छ्याप्पै छ है,
ठ्याप्पै च्याउ हेर्नु न।
यस्तो छ क्या। अब झोलामा पनि त्यति नै बोक्नु भएछ उसले भन्नुभएको छ।
म च्याउ हुँ रे, मलाई खाने गर रे भनेर यो अहिले बनाउनु पर्छ कि जस्तो लाग्दैछ है गाइस। टिकटकमा हेर्नु होला, फेरि आउनु पनि सक्छ। अनि हाम्रो चाहिँ यतै यो जङ्गलबाट यस्तो छिरेर अब तल झरेर चाहिँ हामी जान्छौँ। अनि च्याउ चाहिँ गाइस ऊ माथि यहाँ हेर्नु त, यो गोठ छ कि, यो गोटी, यो गोठदेखि माथिपट्टि जङ्गलमा पनि भव्य च्याउ पाउँछ, तर राम्रो चाहिँ देखिएन यार, कालो कालो देखियो।
लाइखा हो माथि होइन, लाइखा
अनि त्यता पनि च्याउ चाहिँ पाउँछ। अस्ति हामी गएको थियौँ यस्तो हुँदै हुँदै जङ्गल घरि घरि। ल एकछिनपछि भेटौँ ल। चट्ट दाईको चाहिँ 1 करोडको ब्याग पनि छ।
1 करोडको ब्यागमा साथीहरू प्लास्टिक बोक्नुपर्छ। यो ब्याग चाहिँ बोक्नु फेरि झिझो लाग्छ मलाई चाहिँ, तर फेरि ओढा चाहिन्छ पानी पऱ्यो भने। यता पनि छ फेरि, यो पनि
त्यही त, त्यता पनि छ। ल एकछिनपछि भेटौँला है। ल हजुरहरू, हामीले चाहिँ यहाँ युट्युबको प्रमोसन गरिरहेको थियौँ टिकटकमा। अनि च्याउहरू यसरी बनाएको थियौँ के, फोहोरै फोहोर देख्दै हुनुहुन्छ होला, तर लगेर धोएर खानुपर्छ। यो चाहिँ मालाको माला, कपाल कपालै कस्तो छ गाइस। यो चाहिँ लगेर मालाको माला सुकाएर है एक एक माला अरूलाई बाँड्नुपर्ने हुन्छ, गाउँतिर पनि दिनुपर्ने छ।
ल
यसपालिको च्याउ चाहिँ यति भेटेका छौँ हामीले, लगेर भाग लगाइन्छ चट्ट निकाल्छ त चुडा। च्याउ यता साइडमा गयो भने पनि दह्रो भेटिन्छ हजुर, तर हामी जाँदिनँ मैले
ल
च्याउ।
मेरो फोटो खिचिदिनु त।
ल है हजुरहरू, अब चाहिँ हामी जानु लाग्यौँ। अनि यहाँ झर्ना एउटा देख्दै हुनुहुन्छ, सानो झर्ना दामी। त्यही हो, अहिलेसम्म हामी एकछिन बस्यौँ अनि सानो भिडियो पनि बनायौँ। अनि त्यस पछाडि चाहिँ अहिले हामी जाँदैछौँ हजुरहरू दाइसँग। अब हामीलाई पुग्नलाई 20 मिनट जति, आधी घन्टा लाग्ला है दाइ, आधी घन्टा लाग्ला। भातै खाएको छैन, ठ्याक्कै 12 बजिसक्यो। अनि काममा पनि आज आउनु भ्याइएन च्याउले गर्दा। त्यही हो गाइस, अब घरतिरै तपाईँहरूलाई फेरि मजाले देखाउँछु। अघि अलिअलि मात्रै देखाएँ च्याउ, अनि सबै निकालेको थिइनँ नि त, त्यही भएर दाइ अगाडि हुनुहुन्छ, दाइ चाहिँ आज लडेको लडेकै गम्बुट चिप्लेर। अनि अब हाम्रो गाउँमा चाहिँ अब फेसन भनेको चाहिँ बर्खामा चाहिँ गम्बुटै हो गाइस। यस्तो हुन्छ है, गम्बुट लाएर हिँडेपछि गजक गजक हिलो पनि टेक्नु मिल्यो। यसरी चाहिँ हामी घर गइँदैछ। कता गएर आउनुभयो भाउजू? ए चारो काटेर भन्नुहुन्छ क्या भाउजू। ल त्यही हो गाइस, हामी चाहिँ घर आइसकेको छौँ। अनि हामी चाहिँ कहाँ गएको थियौँ भन्दा यो जङ्गलतिर है, च्याउ खोज्ने क्रममा त्यो झर्नाको उतापट्टिको अलिक माथिदेखि उँभो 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 माथिसम्म घुमेर अलिकति यतापट्टिबाट आइयो क्या। अनि यो साइडको जङ्गलतिर पनि गएको भए चाहिँ भेटिन्थ्यो होला सायद, जहाँसम्म लाग्छ। अनि हामी चाहिँ च्याउ लिएर घर आइसकेको छौँ। अनि भाउजू चाहिँ घाँस लिएर आउँदै हुँदो रहेछ। अनि हाम्रो एकजना भाउजू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ सबै भाउजूहरू लजाउनुहुन्छ त्यो हजुरहरू। अनि चट्ट लाएर दाइ चाहिँ उहाँ पुगिसक्नु भएको छ। निस्माहरू चाहिँ स्कुल गएको छ, फेरि छोरीलाई स्कुल लगेर फेरि छोडेर आउनै मान्दैन, रुइहाल्छ। अनि चट्ट कुखुराहरू पनि हामी आएको यहाँ खानु खोज्दैछ। चट्ट यही पारीको जङ्गल है त, च्याउ खोज्नु गएको जङ्गल चाहिँ यही है। हजुर दाइ। ल हजुरहरू, अब हाम्रो चाहिँ च्याउ कति भेट्यो भनेर यहाँनिर निकालिँदैछ। च्याउ चाहिँ लगभग हामीले 5 केजी जति भेटेको छौँ होला, किनभने च्याउ एकदम पानी पानी भएको कारण गह्रौँ हुन्छ क्या। त्यही हो। यो चाहिँ एउटा झोलाको यति, अर्को झोला पनि छ फेरि च्याउ चाहिँ। चट्ट लाएर देख्न सक्नुहुन्छ। आजको हाम्रो हन्टिङ अरे, हन्टिङ भन्थ्यो, हन्टिङ भन्दो रहेछ गाइस।
छिरेको छ नि त।
यता गोजीतिर छ कि
मसरुम हन्टिङ छैन होला त।
चट्ट ल छैन होला त्यही
ल
च्याउ अस्तिभन्दा धेरै भेट्यो है।
धेरै भेटिछ।
त्यो लाउँदा त अनि ओहो ल हजुरहरू च्याउ
च्याउ है च्याउ, यो चाहिँ ल
च्याउ हेर्नु होला। के हो के हो के हो च्याउ त। अनि एक नाङ्लो भेटिएछ हजुरहरू च्याउ।
डबल भेटेछ अस्तिको है।
हजुर अस्तिभन्दा धेरै। ल
ठ्याक्कै लगाएर यो चाहिँ हाम्रो गाउँघरमा पाउने आमा भारी रहेछ त। ल यो चाहिँ साथीहरू हाम्रोतिर के भन्नु, लेख बेसी दुवै ठाउँमा पाउने गर्छ यो चाहिँ। यसलाई चाहिँ हामी पात्ले च्याउ पनि भनिन्छ, कटुसी च्याउ पनि भनिन्छ र त्यो अर्को नाम चाहिँ यो दोपेला च्याउ पनि भन्छ।
दोपेला भनिन्छ है विशेष गरी हाम्रो गाउँमा चाहिँ
र यहाँ चाहिँ हाम्रो खास गरी चाहिँ दोपेला भनिन्छ अहिले भने चाहिँ। र हेर्न यस्तो राम्रो राम्रो फक्रेको छ नि यो, राम्रो राम्रो हो। कुनै कुनै त छिपिएको छिपी पनि सकेको रहेछ, तर धेरै छिपिएको त छैन, खाने त हुन्छ। तर च्याउहरू धेरै प्रकारको पाउँछ जङ्गलमा, तर हामीले टिप्ने भनेको चाहिँ एउटै मात्रै हो, दोपेला च्याउ। त अरू च्याउहरू चाहिँ चिनिहालिन्छ। ल है त आजको हाम्रो हन्टिङ चाहिँ मसरुम हन्टिङ भनौँ, बबाल भएको छ।
हन्टिङ। अब यसलाई चाहिँ हामी बाँडफाँड गर्छौँ चट्टै लाएर।
ट्याक्कै
ल हजुरहरू, अब यहाँ च्याउ भाग लाउनु लागेको छौँ हामी चाहिँ। फक्रेको च्याउहरू होइन, एकदम के भन्छ जामा लाउने आलु जस्तो क्या, जामा लगाएको जस्तो देखिन्छ क्या यो चाहिँ च्याउ चाहिँ। फेरि केही होइन है, अरू गाली शब्द चाहिँ होइन, त्यस्तो चाहिँ छ भन्नु खोजेको मैले चाहिँ। यो चाहिँ भाग लगाउँदैछौँ चट्ट।
दुईजना हिँडेपछि शिकार चाहिँ
दुईजना हिँडेपछि जे पनि हामीले गर्न सकिन्छ, तर गर्ने कुराहरू अरू चाहिँ अब होइन ठिकै छ।
होइन।
हामीले त्यो सपनाहरू पुरा भनेको थियौँ, त्यो चाहिँ म तपाईँहरूलाई भन्ने छु, ख्याल ख्यालमै भन्छु म पछि तपाईँहरूलाई। अनि जेठान ज्वाइँको कथाहरू अलिक लग्दै टक्क लाएर च्याउ यो दोपेला मुसिरे पात्लेको च्याउ के के भन्छ गाइस, सबै छ है नाम चाहिँ यसको अनेक थरीको। ल हजुरहरू, म चाहिँ अघि आएँ अनि आएर पनि खानाहरू खाएर सुँगुरलाई झारहरू काटेर लाएँ, अनि त्यस पछाडि भिडियो एडिट गरेँ। अनि निस्माहरू पनि आइपुग्यो। निस्माहरू चाहिँ त्यहाँ जुठो भाँडा गर्दैछ, ए सरी कपडा धुँदैछ, स्कुलबाट आइपुग्यो। अनि च्याउ, यो चाहिँ च्याउ हो, यो चाहिँ तलतिर भाउजूहरूलाई लगिदिँदैछु। अनि माथितिर घरमा पनि आधी पठाइदिएँ। अनि त्यही हो हजुरहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? च्याउ हन्टिङ भन्दो रहेछ गाइज, म चाहिँ खालि मुखमा हुन्टिङ भन्ने आइहाल्छ। अनि यो जङ्गलमा च्याउ खोज्नु गएको थियौँ है त हजुरहरू हामी चाहिँ। यस्तो छ जङ्गल चाहिँ, चट्ट लाएर यस्तो हुँदै। अनि म चाहिँ यो च्याउ पुऱ्याउनु जाँदैछु। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा चाहिँ हजुरहरूसँग छुट्टिन्छु। बाई बाई, सबैलाई माया छ है त।